यो चाहिँ टिकट अफिस भनेर एरो देखाएको छ। हामी टिकट अफिसतर्फ जाँदैछौँ, के कस्तो रहेछ हेर्नेछौँ। मान्नतको हामी टिकट काट्न जाँदैछौँ। यहाँ कस्तो रहेछ भने खालि चाहिँ यो म्युजियम भिजिट, म्युजियम चाहिँ उस गरेको मात्र 15 मानत भने र म्युजियम प्लस चाहिँ कारको चाहिँ उस पनि गरेको हेरेको चाहिँ 25 मानत रहेछ। ओके, मेरो छोरोले टिकट काट्दैछ। टिकट पनि काटियो। यो चाहिँ म्युजियम र एक्जिबिसनको चाहिँ कति भन्दाखेरि 15-15 मन्नत पऱ्यो भने यो कारको एक्जिबिसनको चाहिँ छुट्टै 10 मन्नत एक्स्ट्रा छोरोले चाहिँ हेर्ने कारणले गर्दाखेरि है। ल गेटबाट इन्ट्री हुँदैछौँ यहाँनिर। यो चाहिँ कार्पेट बनाउने ठाउँ है। यस्तै यस्तै राम्रो रहेछ।
अर्कै गाडी होला नि। ताममा यस्तो राखेर है।
गाडी यतिकै देख्न पाउँदो रहेछ त। पहिले बुट्टा यसरी भर्दो रहेछ कि क्या होइन?
गाडी अर्कै होला नि, फेरि गाडी अर्को पनि छ होला कि।
यो पुरै जमानाको गाडी है बाबु।
बाबु आइज, फोटो खिचिदिन्छु।
नयाँ छ त गाडी त यार। यस्तो पहिला पहिलाको त्यो जमानाको गाडीहरू पनि छ। यो चाहिँ कहिलेको गाडी रहेछ भन्दाखेरि faster than the 1600 speed 210 kilometer horse power यति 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 भनेपछि 1963मा जर्मनीमा बनेको रहेछ, फ्रम जर्मनी है। 93मा बनेको, जर्मनीबाट बनेको गाडी रहेछ। यस्तो छ अहिलेसम्म पुरै त्यो नयाँ छ, 4 सिटर जस्तो छ। ए यसो हजुर हावा छैन।
ए यता रहेछ अब।
ए यताबाट।
बाबु।
रोबोट हिँड्छ होला कि यो सबै, होइन बाबु?
हजुर।
आँखा हेर्दो रहेछ नि त अहिले। तार चुडालेर राखेको रहेछ। हेर त बबाल गाडी छ। अलिभ फ्यामिली 1930को, अलिभ फ्यामिलीको 1930मा Hyder Ali student in the Nakhchivan Pedagogical College 1938मा। यो चाहिँ हैदर अलीको बारेमा चाहिँ रहेछ। 1940मा चाहिँ student of Azerbaijan Institute Industrial इन्स्टिच्युटमा चाहिँ।
यो सबै यहाँको चाहिँ हिस्ट्रिकल कुराहरूको बारेमा व्याख्या गरेको रहेछ।
Üçün Bakıya yollanan Heydər Əliyev gənc yaşlarından ictimai həyatda fəal mövqe tutmuşdu. Böyük Vətən müharibəsi başlayanda o Naxçıvana çağırılır və əvvəlcə Daxili İşlər Komissarlığında, 1944-cü ildənsə Dövlət Təhlükəsizlik Orqanlarında xidmət edir. Qurumun rəhbər postuna qədər uzanan yol 25
In 1954, Heydar Aliyev married Zarifa Aliyeva, daughter of statesman Aziz Aliyev.
त्यहाँ बिहा गरेको थियो कि होइन?
As a physician ophthalmologist, she became a well-known scholar in this field.
आँखाको पुरै आँखा जाँचेको हेर न। यो बबाल बबाल चाहिँ गाडीहरू छ। यो कुन गाडी रहेछ अब? यो के छ, 1959मा बनेको रहेछ होइन। साइका भेहिकल्स वेयर प्रोडक्ट्स त कहाँ गयो फेरि? 1969मा बनेको यो साइकाका गेस्ट 13 रहेछ यो चाहिँ। यो गाडी purchasing factory name of the Likhachev for the high ranking of official यो सरकार। यो बनेको चाहिँ 1980 र 82मा यो बनेको रहेछ। अटोमोबाइल होइन। यो भेहिकल्स वेट चाहिँ 3550 किलो यो रहेछ। यो चाहिँ मर्सिडिज बेन्च हो जस्तो लाग्यो। मर्सिडिज बेन्च 600 भनेपछि यो चाहिँ 1992मा प्रोडक्सन भएको रहेछ यसको चाहिँ।
यसैको त चियाहरू बनाउने कि।
हिमालतिर पाउँदो रहेछ कि होइन? सानो पैसाहरू है अजरबैजानको 1920तिरको सिल्भर कोइनहरू थुप्रै छ, भाँडाकुँडाहरू।
कुन चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टहरू रहेछ।
ए तिनीहरूले त्यो बजाएको वाला
उभिने बित्तिकै त्यहीँ बज्दो रहेछ कि।
है। पख न,
यसको सुन्दै जाने हो नि त।
एकछिन यो छुटेपछि पो बजाउनु पर्छ त नि। बाबा के त्यो भ्याउने बित्तिकै यता सुन त, के नि होला।
यसलाई चाहिँ ट्याक्क साउन्ड यहाँ आउने बित्तिकै साउन्ड आएको छ कि है। वीणा भने जस्तो। ए
हात चाहिँ के
जानु जङ्गल यहाँ ट्याक्क चाहिँ आउने बित्तिकै बज्छ यहाँनिर। यो चाहिँ के हो? टुनाको धुनी भने तिता टुना,
हाम्रो उताको सारङ्गी जस्तै छ क्या हजुर।
सारङ्गी होइन टुना, टुनाको धुन।
यो चाहिँ राम्रो रहेछ है, हकीहरूले बनाउने त्यो बेला। यो के हो यो? यो सबै पुरा ट्रेडिसनल ड्रेसहरू छ।
टेबल टेबल भन्दो रहेछ, ताबेलालाई हामीले ताबेला भन्छ नि बाबु यहाँ त त्यो।
पहिला पुरानो पुरानो चाहिँ ड्रेसहरू लाउने होइन, त्यो जमानाको गुबामा लाउने ड्रेसहरू होला सायद यो। यहाँ चाहिँ गलेजा चाहिँ खुब बनाउँदो रहेछ होइन, कार्पेट चाहिँ। भेडा पनि धेरै हुन्छ नि त, उनीहरू धेरै हुने कारणले गर्दा। गान्जा त्यो गुबा भन्ने ठाउँमा लाउने, यो गान्जा भन्ने ठाउँको मान्छेहरू लाउने के, गुबा भन्ने ठाउँ के हामी उतैतिर गाबालाको नजिक नजिकै पर्छ त्यो ठाउँमा मान्छेहरू लाउने गरेको उसहरू ड्रेसहरू। इसामिलीले लाउने ड्रेसहरू यो भयो। यो ठाउँमा पनि विभिन्न ठाउँको नाखा सिभानले लाउने ड्रेस त्यो छ भने यो चाहिँ सिरभानले लाउने, यताको चाहिँ क्युगा टालाले लाउने ड्रेसहरू। ए यहाँ यस्तो मुभी थिएटर रहेछ त यहाँ पनि। ल आमा छोरो सबै बजार आएको सुनेर नै आएको त्यहाँ।
अरू केही त बजाउनु भएन नि।
त्यहाँ अघि जस्तै मुभी जस्तै देखाउँदो रहेछ नि, त्यहाँ थिएटर रहेछ, थिएटर रहेछ, थिएटर के थिएटर रहेछ के थिएटर रहेछ। त्यहाँ पुरै हेरिरहेको थिएँ म पनि, एकछिन बसेर हेरेँ। अघि हामीले हेरेको जस्तो कि त्यो म्युजिकको त्यो ढुङ्गा त जब त ढुङ्गा बजाएर त के हुन्छ भनेर बजाइदिएको।
ढुङ्गा बजाएर कुटीमा के गर्थ्यो होला है?
फेरि हामी मात्रै
यो सबभन्दा रानी हो क्या
होइन, लुगाहरू होला नि।
लुगाहरू कस्तो फरक फरकको लुगा रहेछ त यहाँ त यार है। ए फरक फरकको रहेछ कि के के हो, यो पढेर सक्यो भने त 3 दिन लाग्छ यार। मैले नबुझेको कुरा पनि बुझेँ। 2017मा रहेछ यो। 2017 भनेको त अस्ति भर्खरैको हो।
बनाएको यिनीहरू
स्ट्याचुहरू बनाएको थुप्रै लडाइँ गरेर मार्सल आर्ट भनेको जस्तो छ।
राम्रो पेन्ट चाहिँ यस्तो होला नि, पेन्ट बनाएर राम्रो पेन्ट चाहिँ ल्याएर अनि म्युजियममा राख्नु होला कि।
साथीहरू, यतिखेर म माथिको म्युजियमबाट तलको चाहिँ संसारकै ठुलो कार कलेक्सन है, यति चाहिँ पुरानो कारदेखि लिएर एकदम चाहिँ ब्रान्डेडहरू होइन, जस्तै मर्सिडिज भयो, BMW अनि चाहिँ अरू थुप्रै ब्रान्डको कारहरू है, यति धेरै राखेको छ कि कलेक्सन नै यति धेरै छ। दिनभरि यो चाहिँ हैदर अली म्युजियम हो, दिनभरि घुम्दा पनि नभ्याउने, एक एक गरेर बिस्तारै हेऱ्यो भने त धेरै समय लाग्ने। हामी लगभग बिहानको 11 बजीतिर आएको थियौँ, यतिखेर चाहिँ 3 पनि बजिसक्यो भने हामी अब अहिले अन्डरग्राउन्डमा छौँ। यो चाहिँ कारहरूको कलेक्सन मात्र छ है, विभिन्न चाहिँ यो एकदम चाहिँ इन्टरनेसनल ब्रान्डको कारहरू र पुरानो रोयल रोज भयो होइन, अब चाहिँ महँगो महँगो चाहिँ लग्जरियस कारहरू छ होइन। पहिलाको यहाँको अब ठुलो ठुलो भिभिआइपीहरूले चढ्ने गाडीहरू होइन, थुप्रै गाडीहरू। यो चाहिँ कलेक्सन चाहिँ अद्भुत गरेको रहेछ है, तपाईँहरू हेर्न सक्नुहुन्छ है। मलाई त अझ त्यति धेरै अब ब्रान्ड पनि थाहा छैन होइन, तैपनि मैले एउटा एउटा गरेर खिचेर चाहिँ तपाईँहरूलाई चाहिँ यो युट्युबमा हालिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। मैले पनि यति धेरै कार एकैपटक यति चाहिँ ब्रान्डेड कारहरू चाहिँ मैले अहिलेसम्म देखेको थिएन। यो चाहिँ यो अजरबैजानको हैदर अली म्युजियममा आएर चाहिँ देख्ने भाग्य चाहिँ पाएँ होइन, देख्ने अवसर पाएँ। यस्तो छ है। अब यो के हो, अब धेरै अब यो टेक्नोलोजीको थाहा भएन, तर अब पुरानो जमानाको चाहिँ लगभग 1700 1800 तिर चाहिँ एडीतिरको कारहरू पनि छ। यो त लगभग किङले चढ्ने छ, फायर पेट्रोल हो कि के लेखाएको छ होइन, फायर ए पहिलाको दमकल होला सायद, त्यो बेलाको दमकल है, त्यस्तो छ यो चाहिँ यहाँ होइन। यो चाहिँ थुप्रै चाहिँ भिन्टेज कार छ। यसको हिस्ट्री चाहिँ सबैमा देखाएको छ, यहाँ अब लेखिदिएको छ। अब पढ्दा पढ्दा चाहिँ अब धेरै समय लाग्ने भएको कारणले गर्दाखेरि कार हेर्दै हिँडिरहेको छु। ए होइन त, यो त बस छ है, कुन ब्रान्डको हो पनि। यतातिर यो चाहिँ कार छ है, यो पनि कार नै हो, कार यो अब उस प्रहरीहरूले चढ्ने चाहिँ एम्बुलेन्स जस्तो कार छ। ओहो my God, यस्तो चाहिँ कस्तो दामी है यो त, कलर पनि कस्तो राम्रो है, पुरानो भए पनि अहिलेसम्म एकदम चाहिँ न्यू गरेर टल्काएर राखेको। हिँड्दैछु साथीहरू, यो अजरबैजान भन्ने देश अद्भुतै रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो हैदर अलीमा आएर चाहिँ हेर्नै पर्ने ठाउँ हो यो हैदर अली चाहिँ। अब यो बाकु भन्ने क्यापिटलमा आएपछि हैदर अली चाहिँ घुम्नै पर्ने one of the tourist destination हो होइन। धेरै चाहिँ यहाँ पर्यटकहरू आउने गर्छन्। यहाँ जानको लागि समय चाहिँ जुन जुलाई नै बेस्ट हुन्छ, अरू बेलामा एकदम जाडो हुने समय हो। यो त स्पोर्ट्स कार जस्तो छ है, तर 351 माथिबाट टक्क चाहिँ चढेपछि चाहिँ टक्क नै छत चाहिँ रुख चाहिँ लाग्छ जस्तो लाग्यो। ओहो, यो चाहिँ के हो रहेछ, यो एक्स्ट्रा टायरको त्यो पुरानो होला यो भिन्टेज पुरानो गाडी। अब कति साल यो चाहिँ 1850 समथिङको, यो चाहिँ 1750को जस्तो लाग्छ। एकदम पुरानो पुरानो त्यो बेलाको गाडीहरू राखेर कलेक्सन गरेर यति ठुलो छ कि यो हेर्दा हेर्दा हैरान हुन्छ।
S-Type. It was the old S-Type.
Okay, yeah, the big, yeah.
It was the ones that gave the
Oh, okay. अब दिनभरि घुमियो, अब हामी चाहिँ त्यहाँबाट पनि निस्क्यौँ है साथीहरू। अब यस्तो छ बाहिरको चाहिँ यो पेरिफेरी भ्यू चाहिँ। हैदर अली म्युजियम हो यो चाहिँ। अब सनसेट हुन हुन थालेको छ। Thank you so much for watching video. Bye bye, see you next vlog.